Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। भुवन केसीको नयाँ चलचित्रमा डान्सिङ विथ the star नेपालका फर्स्ट रनर अप बुद्ध लामा र केबिका खत्रीले पाउने भए गाउने र कोरियोग्राफर गर्ने अवसर। कलाकार दिपकराज गिरी सामाजिक सञ्जालमा लेख्छन्, 5 वर्षे सरकार नदेखिए मरिएला जस्तो छ, दुई तिहाई पनि दुई तुहाई भयो। बिहिबार युट्युबमा रिलिज हुँदै एक्सन किङ विराज भट्ट अभिनीत बहुप्रतीक्षित चलचित्र साङ्लो। नायिका जलशाह आमालाई सम्झाउँदै सामाजिक सञ्जालमा लेख्छिन्, कहाँबाट सुरु गरौँ कहाँबाट अन्त्य गरौँ, त्याग र प्रेम।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न आज 12 हाते पटुकीको कुरा गर्छौ मायालु कुन चलचित्रको गीत रहेको छ भन्नेमा यसको सही उत्तर चलचित्र मुगलान रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9822437752। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
गत शनिबार सम्पन्न भएको विश्वकै number 1 dancing reality show dancing with the स्टार्सको नेपाली संस्करणको फाइनलमा सफल छायाकार हरि हुमागाईको डेब्यू निर्देशनमा एक्सन लभ स्टोरी जनरामा निर्माण भएको चलचित्र सरौतोकी नायिका सुमी मोक्तानले उपाधि चुम्न सफल भएकी थिइन्। महिला केन्द्रित चलचित्र सरौतोमा एक्सन अवतारमा देखिँदै दर्शकहरूको मन जित्न सफल भएकी नायिका सुमी मोक्तानले डान्सिङ विथ the stars नेपालको उपाधि चुम्न सफल हुँदा बुद्ध लामा र केपिका खत्री फर्स्ट रनर अप र प्रेरणा आचार्य र शुभम भुजेलले सेकेन्ड रनर अप बन्न सफल भएका थिए। उपाधिसँगै उनीहरूले 20 लाख पुरस्कारको साथमा अन्य विभिन्न गिफ्ट ह्याम्पर पनि प्राप्त गर्न सफल भएका थिए। हिमालय टेलिभिजनबाट हरेक हप्ताको शुक्रबार र शनिबार प्रसारण हुँदै आएको डान्सिङ विथ the stars नेपालको उपाधि चुम्न सफल भएकी विजेता सुमी मोक्तान फर्स्ट रनर अप बन्न सफल, बुद्ध लामा र केबिका खत्री सेकेन्ड रनर अप बन्न सफल, प्रेरणा आचार्य र शुभम भुजेलले खुसी व्यक्त गरेका थिए। साथै डान्सिङ विथ the stars नेपालमा फर्स्ट रनर अप बन्न सफल भएका बुद्ध लामा र उनको कोरियोग्राफर पार्टनर केबिका खत्रीले नेपाली चलचित्रका सदाबहार नायक भुवन केसीले निर्माण गर्ने नयाँ चलचित्रमा अवसर पाउने भएका छन्। अभिनेता भुवन केसीको the super Kajal फिल्म्सबाट बन्ने नयाँ चलचित्रमा बुद्ध लामाले एउटा गीतमा आफ्नो आवाज भर्ने मौका पाएका छन् भने उनका कोरियोग्राफर केबिका खत्रीले पनि एउटा गीतको भिडियोलाई कोरियोग्राफी गर्ने सुनौलो मौका पाएका छन्। साथै अभिनेता भुवनको यो प्रस्तावबाट उत्साहित देखिएका बुद्ध र केबिकाले डान्सिङ विथ the stars नेपालको टाइटल जित्न नसके पनि दर्शकको मन जित्न सफल हुँदै नयाँ अवसरका ढोकाहरू खुलेकोमा खुसी व्यक्त गरेका छन्। यस्तै अभिनेता, निर्माता तथा निर्देशक भुवन केसीले पनि नयाँ प्रतिभालाई अवसर दिन आफूले यो घोषणा गरेको बताएका छन्। अभिनेता विराज भट्टलाई नेपाली चलचित्रका दर्शकहरूले एक्सन अभिनेताको रूपमा लिने गरेका छन्। नेपाली चलचित्रको बजारमा चलचित्र खुकुरी र अग्नि परीक्षामा अभिनय गरेपछि नेपाली चलचित्रका निर्माता निर्देशकको नजरमा पर्न सफल भएका उनलाई नेपाली चलचित्रका दर्शकमा चिनाउन भने नायिका रेखा थापाको चलचित्र हिम्मत र द्वन्द्व निर्देशक रामजनकको चलचित्र मैदानले विशेष भूमिका खेलेको थियो। भन्नै पर्दा चलचित्र हिम्मत र मैदानको सफलतापछि अभिनेता विराज भट्ट नेपाली चलचित्रको बजारमा एक्सन स्टार अभिनेताको रूपमा उदाउन सफल भएका थिए। दर्शकले उनको एक्सन र चलचित्रमा उनले बोल्ने गरेका गहकिला संवादलाई निकै रुचाउँदै आएका थिए, जसको कारण उनले चलचित्र मैदान र अग्नि परीक्षापछि दादागिरी, धुम, हिम्मत 2, जीवनदाता, फैसला, बाटुली, देवर बाबु, अग्निज्वाला, दोस्ती, सिलसिला लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन्। यसै क्रममा नेपाली चलचित्रको बजारमा एक समय एक छत्र राज गर्न सफल भएका उनै अभिनेता विराज भट्ट भोजपुरी चलचित्रहरूमा अभिनय गर्न थालेपछि भने उनलाई नेपाली चलचित्रका दर्शक र उनका प्रशंसकहरूले चलचित्रको काँचको पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको थियो। उनको मार्शल आर्ट मिश्रित एक्सन, वजनदार संवादबाट भरपूर मनोरञ्जन लिँदै आएका दर्शकहरूको लागि उनी बिनाको नेपाली चलचित्रको बजारमा केही खल्लोपना महसुस गर्न थालेका थिए भने अभिनेता विराज भट्ट पनि दर्शकहरूको मानसपटलबाट बिस्तारै हराउँदै गएको हो कि भन्ने आकलन पनि गर्न थालिएको थियो। तर नेपाली चलचित्रबाट नाम दाम चर्चा सफलता बटुल्न सफल हुँदै भोजपुरी चलचित्रमा व्यस्त हुन पुगेका अभिनेता विराजले नेपाली दर्शकहरूको लागि उपहार स्वरूप चलचित्र साङ्लो लिएर आए, जुन चलचित्रलाई उनी आफैले निर्माण र निर्देशन गरेका थिए। लामो समयदेखि विराजको एक्सनलाई मिस गरिरहेका दर्शकहरूको लागि चलचित्र साङ्लो एउटा राम्रो खुराक बन्न सफल भएको थियो। गत वर्ष प्रदर्शनमा आएको यस चलचित्रले व्यावसायिक सफलता बटुल्न सफल भएको थियो, जुन चलचित्रमा अभिनेता विराजलाई पूर्व मिस नेपाल तथा नायिका निकिता चण्डकको जोडीको रूपमा देख्न पाइएको थियो। त्यस्तै त्यस समय अभिनेता विराजको एक्सन, नायिका निकिताको दमदार अभिनय, सुन्दर नृत्य र उनको सुन्दरताले चौतर्फी चर्चा बटुल्न सफल भएको थियो। अब यसै क्रममा चलचित्र साङ्लोलाई युट्युबमा हेर्न पाइने भएको छ। डिजिटल माध्यममा दर्शकहरूले व्यग्र प्रतीक्षा गरिरहेको चलचित्र साङ्लोलाई बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट यही बिहिबार रिलिज गरिन लागि हो। चलचित्रका बारेमा अभिनेता विराज भन्छन्,
मेरो निर्माण र निर्देशनमा बनेको चलचित्र, पहिलो चलचित्र साङ्लो, जसमा म कलाकारको रूपमा पनि छु र यसमा कलाकारको कुरा गर्नुपर्दाखेरि हाम्रो पूर्व मिस नेपाल निकिता चाण्डकजी हुनुहुन्छ नायिकामा। त्यसै गरेर प्रकाश शाह, कामेश्वर चौरसिया, ज्ञानेन्द्र लामा, आरपी पन्त र अन्य यसै गरेर थुप्रै कलाकारहरू हुनुहुन्छ। र साङ्लोको एक्सन पार्टलाई पनि असाध्यै दर्शकहरूले रुचाइदिनु भएको छ र अलिकति पृथक, अलिकति राम्रो एक्सन दिने प्रयास गरेका छौँ हामीले यसमा। र यसको क्रेडिट चाहिँ म हाम्रो श्री भाइलाई दिन चाहन्छु। उहाँले ज्यादै नै राम्रो बडा मेहनतका साथमा एक्सन गरिदिनु भएको छ। श्री श्रेष्ठ यसको एक्सन मास्टर हुनुहुन्छ। त्यसै गरेर गीत सङ्गीतलाई पनि दर्शकहरूले एकदमै रुचाइदिनु भएको छ। चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन भन्ने बोलको गीतलाई दर्शकले असाध्यै माया गरिदिनु भएको छ। यो राजन राज शिवाकोटीजीको सङ्गीत हो यो। र त्यसै गरेर अर्को सङ्गीतमा हुनुहुन्छ हाम्रो सङ्गीतकार सुरेश अधिकारीजी र रामकृष्ण महर्जनको क्यामेरा रहेको छ र कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराज र रामजी लामिछाने। उहाँहरूले असाध्यै राम्रो काम गरिदिनु भएको छ। र क्यामेरा पर्सन हुनुहुन्छ हाम्रो मानकृष्ण महर्जन। र एउटा सबै साथीभाइहरूले असाध्यै मेहनत गरेर बनाएको चलचित्र हो साङ्लो र यसलाई दर्शकहरूले असाध्यै माया पनि गरेका छन्। र अब तपाईँहरू बसेर, घरमै बसेर यसलाई चाहिँ नि यही पुस 9 गतेका दिन, बिहिबारका दिन बुढा सुब्बा डिजिटल मार्फत युट्युबमा हेर्न सक्नुहुन्छ र चलचित्रलाई नछुटाउनुहोला। धन्यवाद।
शिवम अधिकारीको लेखन, सुरेश अधिकारी, राजन राज शिवाकोटीको सङ्गीत, श्री श्रेष्ठको एक्सन र मानकृष्ण महर्जनको छायाङ्कन र विराज र निकिताको अलावा जयनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रौला, अमित गिरी, शिशिर भण्डारी लगायतका कलाकारहरूको चलचित्रमा अभिनय रहेको छ। कुनै पनि विषयलाई लिएर सामाजिक सञ्जालमा आफ्नो खरो अभिव्यक्तिहरू राख्न अगाडि रहेका कलाकार दिपकराज गिरीले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने प्रस्ताव ल्याएसँगै आफ्नो खरो प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्रीको यो कदमलाई विभिन्न क्षेत्रका व्यक्तिहरूले विभिन्न कोणबाट विश्लेषण गरिरहेको समयमा कलाकार गिरीले 5 वर्षे सरकार नदेखि मरिएला जस्तो छ, दुई तिहाई पनि दुई तिहाई हो भनेर लेखेका छन्। त्यसैगरी उनले अर्को पोस्टमा लेखेका छन्, माओवादी र एमालेको अप्राकृतिक गर्भाधानबाट जन्मिएको सरकार तुइएकोमा चिन्ता नगरौँ, किनकि अप्राकृतिक कुरा स्थायी हुँदैन, शुभ दिन भन्दै लेखेका छन्। त्यसैगरी कोरोना भाइरसको कारण लामो समयदेखि शून्यको अवस्थामा रहेको नेपाली चलचित्र क्षेत्र फेरि उठ्ने प्रयास गरिरहेको समयमा देशको अस्थिर राजनीतिले फेरि यो क्षेत्रलाई प्रभाव पार्ने हो कि भन्ने अनुमान पनि गर्न थालिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने प्रस्तावलाई लिएर नायिका करिश्मा मानन्धरले पनि सामाजिक सञ्जालमा लेखेकी छिन्, कठैबरा नेपाली जनता आफूलाई सबै खाले ज्ञान हुँदाहुँदै पनि सत्तामोहमा लिप्त भएर जुन हदमा पनि जान सक्नेहरूको तमासा हेरेर बस्न बाध्य छौँ। यहाँ कहाँ छ देशप्रेम, कहाँ छ जनताको भावनाको कदर, कहाँ छ उनीहरू आफैले गरेको प्रतिबद्धता, जय होस् भन्दै लेखेकी छिन्। त्यस्तै हाँस्य कलाकार हरिवंश आचार्यले पनि नेताहरूलाई धिक्कार छ भनेका छन्। उनले यो कोरोना भाइरस भन्दा पनि खतरनाक भाइरस भएको र यो देशका लागि दुर्भाग्यपूर्ण कदम भएको पनि बताएका छन्। साथै उनले यसमा यो नेता र त्यो नेता भन्ने नै छैन, सबै नेताहरू खराब ब्याक्टेरिया हुन् जसले जनताको हितका लागि केही पनि सोचेनन् भनेका छन्। नेपाली चलचित्रको बजारमा श्री स्वस्थानी चलचित्रबाट अभिनय यात्रा सुरु गरी व्यावसायिक चलचित्र अवतारबाट चर्चामा आएकी नायिका हुन् नायिका जलसा। आफ्नो अभिनय कला र नृत्य कलाबाट लाखौँ लाख नेपाली दर्शकहरूको मन जित्न सफल भएकी नायिका जलसाले चलचित्र पराईघर, माउते दाई, ठुल्दाई, घुम्टो, बुहारी, यो मायाको सागर, बादल पारी, दैव, दोधार, इज्जत, दौतरी, आर्मी लगायतका दर्जनौं सुपरहिट चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। पहिलो व्यावसायिक चलचित्रमा नै नेपाली चलचित्रका महानायक राजेश हमालको साथमा अभिनय गरेकी नायिका जलसाले उक्त चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। नेपाली चलचित्रमा राम्रै माग र उनी अभिनीत चलचित्रहरूलाई पनि दर्शकहरूले राम्रै साथ दिइरहेको समयमा उनी अमेरिका गएपछि दर्शकहरूले उनलाई नेपाली चलचित्रको काँचको पर्दामा देख्न पाएका छैनन्। आफ्नो समयकी यी चर्चित अभिनेत्री जलसाले सुटिङ सेटमा मेकअप गरेर क्यामेराको अगाडि निर्देशकको एक्सन कटमा अभिनय नगरेको वर्षौं भइसकेको समयमा उनै नायिका जलसाले बेला बेलामा नेपाली चलचित्रको छायाङ्कनको दिनहरूलाई सम्झिरहेको बताउँदै आएकी छिन्। यसै क्रममा कैयन यादगार चलचित्रहरूमा अभिनय गरेकी नायिका जलसालाई अब नेपाली चलचित्रका दर्शकहरूले पुनः काँचको पर्दामा देख्न पाउने हो या होइन त्यो भने प्रतीक्षाको विषय बनिरहेको समयमा उनी नायिका जलले गत आइतबार उनले आमाको तेस्रो वार्षिकीमा फेसबुकमा आमा बिनाको आफ्नो अस्तित्व नभएको बताएकी छिन्। उनले आमालाई सम्झाउँदै लेखेकी छिन्, कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ, त्याग र प्रेम मेरो आमा कसरी बयान गरौँ, तिमी मसँग नभएको पनि आज 3 वर्ष भएछ आमा, मलाई तिमीले एकछिन नदेख्दा मेरो बोली सुन्न नपाउँदा तिमी कति बेचैन हुन्थ्यौ, तर तिमी त निष्ठुरी रहेछौ आमा, तिमीले मलाई तिम्रो ज्यान ममा बसेको छ भन्थ्यौ, तिमी मेरो लागि म तिम्रो लागि भनेको होइन, मेरो आँखाको ज्योति, मेरो हातको लट्ठी, मेरो हिँड्ने बाटो, मेरो एक मात्र छोरी भन्थ्यौ आमा, तिमी बिना मेरो अस्तित्व नै छैन, मलाई टुहुरो बनायो आमा भन्दै लेखेकी छिन्।
BMSD टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा SMS गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ।
ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्?
अब यो साताको प्रश्न, अभिनेता विराज भट्ट अभिनीत टेलिभिजनमा देखाइएको संवाद र दृश्य कुन चलचित्रको रहेको छ? A Jay Parshuram, B Dadagiri, C Sanglo, D Giraftar. सही उत्तर लेखी 35005 मा SMS गर्नुहोस्। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई BM win type गरी एउटा स्पेस दिई A, B, C अथवा D type गरी 35005 मा SMS पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे BMSD टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। BMSD television, Nepali cinema हरेकको मनमा।